अस्मिन्नेकार्णवे घोरे न्यग्रोधः कथमुत्थितः केनाहं स्थापितोऽस्म्यत्र शिशुं कृत्वा शुभाकृतिं।
मैले काटेको छोङ्का हो छोङ्का, छोङ्का हो छोङ्का।
ममेयं जननी नो वा माया वा कापि दुर्घटा दर्शनं केनचित्त्वद्य दत्तं वा केन हेतुना।
माया गर्नु त बनाउनु भन्दा छोङ्का हो छोङ्का,
किं मया चात्र वक्तव्यं गन्तव्यं वा न वा क्वचित्।
छोङ्का हो छोङ्का।
मौनमास्ताय तिष्ठेयं बालभावादतन्द्रितः।
यो म खोज्छु
ती भगवती महालक्ष्मी तथा उहाँका सबै अन्यान्य सखीहरूलाई त्यस प्रलय सागरको जलमा उपस्थित देखेर भगवान विष्णुको मनमा ठूलो विस्मय भयो।
लुगालाई। छोङ्का हो यो छोङ्का, यो छोङ्का, यो
यस प्रकार भगवतीको माया देखेर अति चकित सर्वात्मा भगवान विष्णु सोच्न लाग्नुभयो, यी देवीहरू कहाँबाट आए?
पार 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 माउ माउ
म वटवृक्षको पातमा कसरी आइपुगे? यस एकार्णव महासागरमा वटवृक्ष कहाँबाट उत्पन्न भयो र कसले मलाई सुन्दर स्वरूप भएको बालक बनाएर त्यसमाथि स्थापित गरिदियो?
होमवर्क पनि बनाउनु हो। छोङ्का हो छोङ्का,
यी मेरा माता त होइनन् अथवा कुनै विचित्र माया हुन्। यसले र कुन कारणले मलाई यस समय दर्शन दिएका हुन्? अब म यस विषयमा के भनौँ? म यहाँबाट कतै जाउँ अथवा मौन धारण गरी बालभावले सावधान भएर यहीँ स्थित रहूँ। इति श्रीमद्देवी भागवते महापुराणोष्टादश साहस्रयां संहितायां प्रथमस्कन्धे शुकवैराग्यवर्णनं नाम पञ्चदशोऽध्यायः।
छोङ्का हो यो छोङ्का, छोङ्का हो छोङ्का, छोङ्का हो छोङ्का, छोङ्का हो छोङ्का।